आज भने म छोटो कविता लिएर फेरि उपस्थित भएको छु। तुइन चढियो बाल कविता, कवि तथा स्रष्टा सर्जक शिक्षक परम आदरणीय मित्र रमेशचन्द्र घिमिरेज्यूले लमजुङ जिल्लाको भोर्लेटारबाट रचना गर्नुभएको कविता यस्तो रहेछ, रहर गरे पस्किन। तान्दै तान्दै बिस्तारै अघि बढियो, लट्ठो समय झुन्डिँदै तुइन चढियो। तान्दै तान्दै बिस्तारै अघि बढियो, लट्ठो समय झुन्डिँदै तुइन चढियो। सधैँ सधैँ यसरी जान्छौ स्कुल, सधैँ हामीलाई झन्झट सधैँ मुस्किल, सधैँ हामीलाई झन्झट सधैँ मुस्किल। दुःख यस्तै झेलेर स्कुल पढियो, हिजो जस्तै आज नि तुइन चढियो। दुःख यस्तै झेलेर स्कुल पढियो, हिजो जस्तै आज नि तुइन चढियो, हिजो जस्तै आज नि तुइन चढियो। रेडियोमा सुने त्यौं तुइन फाल्ने रे, रेडियोमा सुने त्यौं तुइन फाल्ने रे, अब यसमै बलियो पुल हाल्ने रे, अब यसमै बलियो पुल हाल्ने रे। सुन्न पाउँदा एकैछिन मक्ख परियो, सुन्न पाउँदा एकैछिन मक्ख परियो, यो वर्ष नि त्यस्तै भो तुइन चढियो, यो वर्ष नि त्यस्तै भो तुइन चढियो। के भएको हो मन्त्रीज्यू केमा अड्कियो, के भएको हो मन्त्रीज्यू केमा अड्कियो, लट्ठो तान्दा आफ्नो त हातै सड्कियो, लट्ठो तान्दा आफ्नो त हातै सड्कियो। हल्लिएर हर्ल्याङ्ग झन्नै लडियो, हल्लिएर हर्ल्याङ्ग झन्डै लडियो, पुलमा चढ्न पाइएन तुइन चढियो, पुलमा चढ्न पाइएन पुलमा चढियो, पुलमा चढ्न पाइएन तुइन चढियो, पुलमा चढ्न पाइएन तुइन चढियो, पुलमा चढ्न पाइएन तुइन चढियो। तुइनबाट आकाशमा हेर्छौ हामी त, तुइनबाट आकाशमा हेर्छौ हामी त, जहाज चढी हेर्नु है हाम्रो रमित। तुइनबाट आकाशमा हेर्छौ हामी त, जहाज चढी हेर्नु है हाम्रो रमित, जहाज चढी हेर्नु है हाम्रो रमित। विकासको गति खै किन अडियो, फेरि भन्न नपरोस् तुइन चढियो। विकासको गति खै किन अडियो, फेरि भन्न नपरोस् तुइन चढियो, फेरि भन्न नपरोस् तुइन चढियो। धन्यवाद।